राति 12 बजे बालेन शाहलाई के हुन्छ यो त्यो बेला के सनक चढ्छ अब त्यो पो लाग्यो त मलाई।
ए राति 12 बजे के सनक चढ्छ?
देख्नु भने एकचोटि पहिले पनि यस्तो केस एकदम स्ट्याटस लेखेर 10 मिनटमा उतारेँ, अस्ति फेरि अर्को स्ट्याटस लेखेँ। राति 12 बजेतिर उनको के हुँदो रहेछ मैले बुझ्न सकिनँ। भने किन जहिले पनि राति यस्तै बेलामा चाहिँ नि यस्तो यस्तो स्ट्याटस लेख्छन् जो चाहिँ नि अब यो स्ट्याटस बिल्कुल बेकमको स्ट्याटस हो, यो के लेखेको थियो माने देश बनाउने पिएम, अफकोर्स पिएमले बनाउनु पर्ने उसको कर्तव्य हो त्यो, त्यो आफूले आफू बढाइ गर्नुपर्छ र बनाउनु कर्तव्य हो।
ओहो।
तिमी बनाउनु, बनाएर देखाउ न, तिमी चाहिँ त्यो देश बनाउने पिएम रे, ठिक छ पिएम त पिएम, तर तिमी आज तिमी पिएम भएको छौ, त्यो गरेर देखाऊ। म यो भनेर चाहिँ यो आइएम पिएम एचएम गरेर त्यो के अर्थ त्यो चाहिँ? अब त्यसमा चाहिँ अब सुदन गुरुङको नाम छ अरे कसो, यो त के भने काखा र प्याखा गए जस्तो लाग्यो मलाई कि यो समथिङ त्यो राति बेलामा के सनक चढाए जस्तो लाग्छ मलाई, के चाहिँ छ भए त्यहाँ समथिङ।
ओहो।
बालेन शाहको दिनभरिको रूप एउटा, रातिको रूप अर्को म देख्दैछु कि सो समथिङ is fishy यहाँ। त्यसै जस्तो कृष्णा भट्टराईलाई यो हाँसोदो कुरा छ, भट्टराईजी त्यति माने त्यस्तो आदरणीय व्यक्ति, माने जेन्युन व्यक्ति हो नि, त उनको बारेमा भन्थे मान्छे हाँसेर के हाँसो कुरा के भने दिनभरि बाहुन रातभरि डाउन भन्थे कि भट्टराईजीलाई, दिनभरि बाहुन शुद्ध गीता पाठ गर्नुहुन्थ्यो, गीता प्रवचन गर्नुहुन्थ्यो, रातभरि डाउन भनेर भन्थ्यो कि रातभरि ट्वाट खाएर बस्नु भने। त्यस्तो गर्दा यो बालेन शाहको राति यो रातिको रहस्य मैले बुझ्न सकेको छैन। राति उनको चाहिँ सबै आउने, उनले राति स्ट्याटस लेख्ने, उनको प्रभाव नै राति हुने, भने दिनमा चाहिँ किन नहुने? त्यहाँदेखि मलाई कता कता लाग्यो केही त उनको चाहिँ राति केही सनक चढ्छ कि के हुन्छ मलाई थाहा छैन। त यस्तो यस्तो चाहिँ नि यो स्ट्याटस ट्विट लेखेर यो त के बुझ्छ भने के नेपाल राष्ट्रले यस्तै प्रधानमन्त्री मागे हो त भने यो काम न काजको लेखेको छ, कत्रो कत्रो काम छ यहाँ, कत्रो कत्रो चाहिँ समस्या छ मुलुकको। अब राति भएपछि यस्तो ट्विट लेख्नु भयो के लेखा यो?
त्यो देश बनाउने नाम हेर्नुहोस् न, त्यहाँ नाम फेरि त्यहाँ बालेन शाहको छ र त्यहाँनिर सुशीलको र अनि फेरि
छैन। अब रवि लामिछानेको म पनि रविको त छैन, त्यो जानी जानी हो नि त, रविलाई त उसले पाखा लगाइसक्यो।
अह
बालेन शाहको अहिलेको चाहिँ उसको एक्टिभिटी भने कि मेरो विचारमा राष्ट्रिय स्वतन्त्र पार्टी क्याप्चर गर्नु छ र माने आइसक्यो मात्रै होइन, उसले मोस्ट लाइकली चाहिँ उसले त यति कन्ट्रोल गरी क्याप्चर गरिसकेको छ कि उसलाई त अब उसको सबै हातमा भयो नि, प्रधानमन्त्रीको स्टेटसबाट पावर छ, पैसा छ, पद छ, सब उसँग छ।
बालेनको हातमा आइसक्यो राष्ट्रिय स्वतन्त्र पार्टी। अह
दोस्रो कुरा राष्ट्रिय मानवाधिकार आयोगले त उसलाई त ठुलो चाहिँ नि एटम बम पनि दिएको छ रविको यसमा, किनभने अब फौजदारी मुद्दासम्म लगाऊ भनेर भनिसकेको छ।
ओहो। रवि लामिछानेलाई।
अब कुनै जब जुन बेला बालेन शाहलाई लाग्छ त्यो माने रविको चाहिँ टिफी गर्छ, रविले कुनै कुरा प्रोटेस्ट गर्यो भनेदेखि खबरदार म त्यो मुद्दा लगाउन लाइन्छु, फौजदारी मुद्दा आयो, फौजदारी मुद्दा लाग्यो र त्यो प्रुभ हो नि त, रविको त पोलिटिकल करियर खत्तम हो त, खत्तम। अध्यक्ष पदको कुरा छोड्नु, पोलिटिकल करियर नै खत्तम हुन्छ, क्रिमिनल चार्ज हो त्यो फौजदारी भनेपछि, सामाजिक त्यो होइन त्यो। होइन, आज बालेन शाहको हात ज्यादै बलियो भइदियो त त्यो बलियोमा हामीले त्यसको सकारात्मक कुरा देख्न पर्ने हो। यस्तो चाहिँ नचाहिने नचाहिने कुरा स्ट्याटसहरूमा आउनु थाल्यो, त्यो चाहिँ नि अलिकति मुलुकको लागि त राम्रो त भएन भयो। यो देश बनाउनु भनेको छ, देश स्ट्याटसबाट देश बन्दैन, यस्तो यस्तो चाहिँ आफ्नै बढाइ गरेर देश बन्दैन। मान्छेले भन्नु कि ओहो बालेन शाहले कस्तो काम गर्यो भन्नु त्यो भिन्दै, देश बनाउने पिएम एचएम आइएम भने अर्थ के नि, त्यो अर्थ के बनाउँथ्यो हो त बनाउनु त सोचेको। त्यसले रविको बारेमा त उसले जानी जानी नगरे। अब रवि त उसको लागि रवि त एउटा पन्छिसक्यो, उसले अहिले महाधिवेशनसम्म उसले क्याप्चर गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी क्याप्चर कम्प्लिट गर्छ, त्यो बेलासम्म उसले आफ्नो चाहिँ बहुमत पुऱ्याउँछ त्यहाँ र आफ्नै क्यान्डिडेट या आफै नै पनि अध्यक्ष बन्छ। तर सायद एउटै व्यक्ति दुईवटा पोस्ट नलिनुको लागि उसले अर्को कसै अध्यक्ष आफ्नै कोही चम्चालाई बनाउला के, मेयरको टाइममा ऊ त्यसै गर्थ्यो। त्यो चाहिँ नि त्यो अचम्म नमान्नुहोस् कि रवि लामिछानेको पाखा कम्प्लिटली पाखा लगायो भनेदेखि अचम्म नमान्नु, त्यति मात्रै होइन, रविकै माने समर्थक त डाई हार्ड समर्थक होइन भनेदेखि ती पनि यतै पनि आयो भने अचम्म नमान्नुहोस्, किन त्यहाँ पैसा पद सबै छ त्यहाँ। नेपालीको हामी शक्तिका पुजारी हौँ, त्यहाँ त थाहा छैन। त्यही नै महाधिवेशन यिनको हुन्जेलसम्म चाहिँ नि रवि लामिछानेको के पोजिसन हुन्छ, मलाई त अहिले हेर्दाखेरि त बिचरा रवि लामिछाने भने जस्तो लागिसक्यो मलाई।
जस्तै धेरैले डाक्टर साहब अहिले के भन्न थालेको छन् भने जुन यो बालेन शाहको हरकत देखेर यतिखेर रवि लामिछाने तर्फ चाहिँ धेरैको आकर्षण बढिरहेको छ भन्छन् धेरैले।
होइन होला, जनताको त मै पनि भन्छु डेफिनेटली प्रधानमन्त्रीको पदको लागि पनि त्यति रवि लामिछाने त्यो सहकारीको मुद्दा टुङ्गो नलागेर मात्रै हो, नत्र भने अनुभव त उसँग बालनमा धेरै बढ्ता छ। पार्टी जस्तो क्रिएट गरेर खडा गरेर जितेर ल्याउँछ उसको हातमा त्यत्रो उसको त्यो ल्याकत शक्ति रहेछ। बालनमा के छ? नथिङ। ऱ्यापर हो, मेयरमा फ्याट्ट पुगेको थियो, मेयर पनि राम्रोसँग चलाउन सकेन, 2 वर्षमा छोडिहाल्यो, 2.5 वर्ष छोडिहाल्यो। र कुनै पार्टी हाँकेको छैन, कुनै आन्दोलन हाँकेको छैन, कुनै मन्त्री कुनै मन्त्रालयको पद एउटा सम्हालेको छैन, मामुली मन्त्रालय पनि सम्हालेको छैन। सडनली प्रधानमन्त्री, अब त्यो रविको दोष हो। रविको चाहिँ अब त मूर्खतापूर्ण कुरा भनौँ या रविको के ग्रह दशा बिग्रिया भनौँ, उनले चाहिँ फ्याट प्रधानमन्त्री डिक्लेयर गरिदियो। बालन शाहले के खोज्छस् कानु आफू, ऊ त एम्बिसियस मान्छे भित्र आयो र बाई चान्स 2/3 मत आइदियो। हेर्नुहोस्, अब त्यही हो कुरा। त्यही कारण रवि फसेकै होस् पाएको कम्प्लिट फस्यो। उसले विचारै गरेन कि हामीले यति सिट ल्याउँछ भनेर। कसलाई विचार थियो? कसलाई थियो? कसलाई थिएन नि।
कसैले सोचेको पनि थिएन।
यही थियो कि यो संविधानबाट त कुनै पार्टीको बहुमत आउनै सक्दैन भनेर सबैले डिक्लेयर गरेको थियो, हो कि नि त? भनेपछि यसपालि जुन भयो रविले त्यो विचार गर्यो, उसले के भन्यो भने उसलाई पद दिइदिन्छु के भयो, उसको चाहिँ एट्र्याक्सनबाट भोट पनि आइहाल्छ, तर आखिर मिलिजुली सरकारमा जाने हो, अब चाहिँ अब सबै पार्टी मिलेर गर्ने हो, मैले मात्रै भन्ने होइन। अब हाम्रो त म उसको नाम दिउँला, तर अब कङ्ग्रेस हुन्छ, एमाले हुन्छ, माओवादी हुन्छ, सबैले मिलेर गर्ने, अब प्रधानमन्त्री को आउँछ को आउँछ। तर रवि लामिछाने बालन शाह हुँदैन भने उसलाई त्यो परेको रूपमा रवि लामिछानेलाई अनफर्चुनेटली ठ्याक्क चाहिँ नि यसरी सिट बोकेर अब उसले बाध्य भयो दिनलाई। त्यो दिँदाखेरि उसको आफ्नो चाहिँ नि आफ्नो लागि त एकपल्ट कालै आएको भने पनि हुन्छ। अब रविको त समाप्त भयो अहिले, किनभने उसको मुद्दा सिद्धिया छैन, त्यसमाथि थपियो। कुनै बेला बालन शाहलाई जुन बेला इच्छा लाग्छ, राष्ट्रिय मानव अधिकार आयोगले सुनको थालमा दिएको छ, जुन बेला मन लाग्छ त्यो कार्ड उसले चट्टै रेखा चाहिँ रविलाई चाहिँ नि ओलीले खालि सहकारीको मुद्दामा जेल उता हिरासतमा राखेको थियो, यसको हातमा त त्योमा थप त फौजदारी क्रिमिनल भनेपछि त बालन शाहको हात धेरै बलियो भयो, रवि लामिछाने धेरै कमजोर भयो।
जस्तो डाक्टर साहब, यहाँ शङ्काको घेरामा पनि धेरैले हेर्न थाले कि जस्तो अब देश बनाउनेको नाम सुदन गुरुङ होइन, अब जस्तै बालेन शाह, यस्तो अब जब तिनजनाको नाम यसमा जोडियो, तर देश बनाउने बिगार्नेमा त फेरि रवि लामिछानेहरू जस्तो देखियो नि त फेरि।
आफू र आयो यो त्यही पनि यो सनकी हिसाबको स्ट्याटस हो यो, न त उनकै चाहिँ नि समर्थन यो चित्त बुझ्छ भने म त यो अरूले त भिन्दै कुरा, तर उनकै पार्टीभित्र पनि के चित्त बुझ्दा कसैलाई तिनजना मात्रै यत्रो जितेर आएको छन्, सबैले कत्रो प्रयास गरेका छन्, तिनजना मात्रै, अरू खोइ त हामीहरू कहाँ त पनि पर्दैन नपर्ला। त्यसले बालन शाहको यो कम्प्लिट आफ्नै पार्टीभित्र पनि कसैलाई नपच्ने कुरा गरिरहेका छन्, तर सानो राष्ट्रले पचाउने हो त। उनको राति 12 बजेको जुन जे स्ट्याटस आइरहेको छ, कहिले 10 मिनट निकाल्ने स्ट्याटस, कहिले के स्ट्याटस, त्यो चाहिँ नि मेरो विचारमा हेर्दाखेरि त्यो मुलुकको प्रधानमन्त्रीहरूले गर्ने रवैया चाहिँ यो होइन भयो।
जस्तै यो राष्ट्रपति फुट्ने सङ्घारमा जान लाग्यो हो त कतै?
फुट्ने होइन, फुट्थ्यो अगर रवि लामिछाने मुद्दा नभए झगडा पर्थ्यो होला, फुट्थ्यो। यसलाई त क्याप्चर हो, फुट्ने मात्रै होइन, यो त क्याप्चरै हो। किन अहिले हेर्दाखेरि मैले डिपिआरहरू माथि गइहालेँ, अब उनको त्यहाँ ठाउँ छैन। अब कुरा आयो स्वर्णिम वाग्ले एकजना मैले संस्थापकहरूमा त अरू चाहिँ सानसानोमा चाहिँ अब तोसेमा कार्की यिनीहरू पहिलेदेखि आएको हुन् नि त।
हो हो।
अब स्वर्णिम वाग्ले पनि अहिले अब मन्त्रीमण्डल भएको नाताबाट उसको पनि नेचुरली यतापट्टि गएको हुन्छ। सो रवि लामिछानेको साथमा मेरो विचार कोही पनि छैन अहिले, उनका चाहिँ अब कोही होलान् त जो भए पनि पद र पैसा एकातिर त्यो म्याग्नेटले तानिरहेका छ, उनीतिर फौजदारी मुद्दा सहकारी मुद्दाले उनलाई खिचिराखेका छन्। सो यतातिर त्यत्रो पावर र पैसाले तान्ने, यतातिर उनलाई चाहिँ नि फौजदारी मुद्दा समेतको र चाहिँ नि सहकारी मुद्दाले तल तल लगेको छ। अब यसको जोडिने यसको दुइटाको कम्पेरिजन नै छैन। सो यो फुट्ने भन्दा पनि क्याप्चर गर्ने कुरा पो देख्छु म त अहिले।
ए, यसमा चाहिँ पार्टी क्याप्चर गर्ने, बालेनले पार्टी क्याप्चर गर्ने यस्तो सम्भावना देखिन्छ।
क्याप्चर मात्रै होइन, मेरो विचारमा त भित्री भित्री रूपमा त I think भइसक्यो। किनभनेदेखि बालेनले त त्यसै त्यहाँ चुप लाएर बसेको छैन। अब यही ट्विटमा रविको नामै छैन, इक्जाम्पल दिएँ, त्यसको मतलब बुझ्नुहोस् न, त्यति मात्रै होइन, कत्रो ठुलो अपराध गरेको छ प्रधानमन्त्री कार्यालयले, प्रधानमन्त्रीले भनौँ आफ्नो अध्यक्ष भारत जान्छ, आफू नगएको बापत उनी जान्छन्, तर उसले डिसोनै गरिदियो, ऊ गएको चाहिँ हामीलाई केही मतलबै छैन, हामीलाई थाहा पनि छैन, प्रधानमन्त्रीको कार्यालय छ मतलब छैन भनेपछि त उसले त अब गभर्मेन्टले त, नेपाल गभर्मेन्टले त रविलाई त मान्यता दिएन नि।
हो हो।
ऊ गयो त गयो, ऊ आफ्नो हिसाबले गएको छ भनेको प्रवक्ताले भनेकै छन्, ऊ आफ्नो प्राइभेट भिजिटमा गयो होला भनेकै छन्, होइन? तपाईँ याद छ त्यो उनले जो प्रवक्ताले बोलेका थिए नि, भनेको थिए यो उहाँले गएको थाहा छैन के हो कसो केही थाहा छैन भनेपछि त्यतिसम्म डिसोन गरिसकेपछि त बुझ्नुहोस् चाहिँ नि रवि र बालेनको के अवस्था रहेछ, यिनको कति कति गहिरो मित्रता रहेछ भनेर बुझिहालिन्छ त्यहाँबाट।
ओहो। जस्तै आज परराष्ट्र मन्त्री शिशिर खनाल चाइना जाँदै हुनुहुन्छ, अब यसले के देख्नुहुन्छ यसमा चाहिँ?
होइन, जानु त ठिक हो, किनभने अब इन्डियामा गएपछि अब त्यहाँ जानु पनि ठिक हो, त्यो ब्यालेन्स त मिलाउनै पर्छ। हामीले चाहिँ हेर्नुहोस्, आखिरमा ब्यालेन्स त मिलाउनु पर्छ। हामीले चाहिँ नि त्यो एकतर्फी हुँदैन। अहिलेसम्म यो 20 वर्ष यता जबदेखि यो तीन टाउके राक्षसहरूले राज्य गरे नि यहाँ, तिन म त राक्षसै भन्छु यिनलाई, देउवा, प्रचण्ड र ओली, यी तिनै राक्षसले कम्प्लिट हामीले चाइनाको पोल्टामा हाल्यो। इन्डियाले यति 7 साल अगाडिदेखि हामीलाई हेल्प गरेको इन्डियाले चाहिँ लत्याएर, कम्प्लिटली लत्याएर ओलीले त दुश्मनै बनाइदियो इन्डियालाई। गर्दाखेरि अब त्यसमा चाहिँ जब चाइना त्यत्रो हाबी गरेर चाहिँ इन्डिया फ्याँकेको थियो, कमसेकम रविको यो भिजिटले धेरै सच्यायो।
हजुर।
त्यो साथमा त्यसपछि परराष्ट्र मन्त्री पनि जानुभयो आउनुभयो, अब सम्बन्ध सुधार भयो, ज्यादै बिग्रेको सम्बन्ध सुधार भयो। सो भारतले अलिकति फेरि हामीसँग सम्बन्ध नजिकै भयो, जुन कुरा खत्तम त हुनै नहुने थियो नि, भयो।
ओहो।
अब नेचुरली भारत गएपछि प्रोटोकलले पनि डिमान्ड गर्छ कि अब नेक्स्ट आफ्नो छिमेकी चाइना हो, चाइना पनि जाऊ।
चाइना।
सो उनी चाइना गएका छन्। अब चाइनाले पनि हामीले के के हेल्प गर्छु भनेकै छ। अब त्यो हेल्प लिएर खालि एउटा डर मलाई के छ भने चाइनामा लोन चाहिँ नल्याउ भयो। यो बिआरआई अन्तर्गतमा जे दिन्छन् उनले एड दिन्छन्, हामी खुसी साथ लिने, तर लोन दिन्छ भने 0.1% पनि नलिउ भयो, किन त्यो लोन चाइनाको लोन हामी धान्न सक्दैनौँ। हेर्नुहोस्, एडिबीबाट लोन लिनु, वर्ल्ड ब्याङ्कबाट लोन लिनु, यी संस्था हुन्, यिनलाई लोन लिनु तिर्न नसके पनि हाम्रो भूभाग जाँदैन।
ओहो।
तर चाइनाको र श्रीलङ्का जस्तो नहोस्, चाइनाको यति लोन लियो श्रीलङ्काले गर्न सकेन, बन्दरगाह नै चाहिँ चाइनाले चाहिँ नि 79 वर्षलाई लिज गर्नु पर्यो हो टोटल है।
ओहो।
त्यस्तै भएको छ। अब अफ्रिकातिर पनि त्यस्तै के भएको छ, बर्माले त्यही हिसाबले चाइनाको एडै फर्काइदियो, ओके, लोनै फर्काइदियो। त्यो हाम्रो यहाँ चाहिँ नेपाल हामी त एकदम छिमेक छौँ। अब हामी त्यहाँ लोन चाइनाको भयङ्कर ठुलो लोन लिएर आयौँ, फर्काउन त सक्दैनौँ हामी त, हालत खराब छ हाम्रो त अहिले भनेदेखि हामी सक्दैनौँ।
ओहो।
नसक्ने बित्तिकै कति हाम्रो माथिल्लो भूभाग हामीले लोन लिजमा दिनुपर्छ कि एभरेस्ट सेभरेस्ट सब लिजमा दिनुपर्छ कि। श्रीलङ्का त भइसक्यो, हामी त्यही अवस्था पनि नहोस्। हामी त हाम्रो त अर्थतन्त्र त श्रीलङ्काभन्दा धेरै कमजोर छ, श्रीलङ्का हामीभन्दा त माथि नै छ अर्थतन्त्रमा त। त्यति हुँदाहुँदै ऊ फस्यो भनेदेखि हामी पनि फस्छौँ। सो चाइनासँग मित्रता राम्रो राख, एड ल्याऊ, उनीहरूले दिन्छन्। हामीले आखिर चाइनाको राम्रो मित्र हौँ, वान चाइना पोलिसी हामीले गरेकै छौँ, हामीले उनीहरूले हरेक कुरा उनीहरूले भने मानेकै छौँ, हामी कुनै क्याम्पमा पनि गएको छैनौँ, पञ्चशील हामी मानेकै छौँ, नन एलाइन हामी मानेकै छौँ भने त्यो सबै हेरेर चाइना हामीलाई मित्र भन्ठान्छ भनेदेखि हामीलाई एड देऊ, लोन हामी लिन मिल्दैन। त्यो के हो त्यो अब यो मन्त्रीहरूले बुझुन्। अब हुन त अब के स्वर्णिम वाग्ने आउने बित्तिकै तेस्रो कि चौथो दिनमा एडिबीको लोन थोरै लिइसकेका थिए। अब त्यही पनि संस्थासम्मको लोन ल्याऊ संस्थासम्मको, तर मुलुकको चाहिँ नल्याऊ भयो, मुलुकको चाहिँ ल्यायो भने चाहिँ हामी डुब्छौँ। हेर्नुहोस्, इन्डियाले कतिसम्म हामीले राम्रो गरेको छ भने उनको बजेटमै नेपाललाई पैसा छुट्याएको छ, चाइना त छुट्याएको छैन, कसैले पनि छुट्याएको छैन हामीलाई त बजेट।
हजुर।
आज एउटा मुलुक भारत मात्रै हो जसले नेपालको लागि भनेर बजेटै छुट्याउँछ भनेदेखि त्यस्तो मित्रता कहाँ पाइन्छ भन्नुहोस् त मलाई।
ओहो।
त्यही पनि चाइनासँग राम्रो राख्नुपर्छ मित्रता। ओलीले जसरी चाहिँ ओली प्रचण्ड देउवाले इन्डिया लत्याएको थिए, हामी चाहिँ नि यो अर्को यो अहिलेको सरकार भन्छ कि यो मेनली वेस्टर्नसँग इन्फ्लुएन्स भन्छन्, यो आउँदैमा चाहिँ यसले चाइना लत्याउनु हुँदैन, राम्रोसँग जोड्नुपर्छ। खनाल गएका छन्, राम्रोसँग आउन्, राम्रो दोस्ती मिलाएर आउन्, लोन कुनै हालतमा नलिउन्। लोन लिनु मतलब देशघात हुन्छ।
जस्तै दुई देशसँग एकदम मिलेर बस्नु पर्यो नेपाल,
होइन मिल्यो होइन, भारतसँग हेर्नु यसरी विश्लेषण गरौँ, चाइना हाम्रो मित्र, छिमेक, पुरानो मित्र, हामी उसलाई तोड्न सक्दैनौँ।
त्यसबाट फाइदा लिनु पर्यो दुई देशबाट।
सो चाइना हाम्रो गाढा मित्रता छ। भारतसँग हाम्रो गाढा पारिवारिक मित्रता छ, त्यहाँ परिवार जोडिन्छ, जो यहाँ जोडिँदैन।
हो हो। भाषा पनि मिल्छ, सिमिलर छ भाषा पनि।
सो त्यो धेरै फरक हुन्छ। उतापट्टि हाम्रो ओपन बर्डर छ, माथि ओपन बर्डर त छैन। त्यसै नि हाम्रो पारिवारिक सैकडौँ वर्षदेखि चाहिँ परिवार जोडिएको छ त्यहाँ त। एक जमाना थियो जब नेपाल त थिएन नि, हाम्रो सानो सानो अब शाक्य भगवान् बुद्धको टाइममा नेपाल त सानो खाल्डो मात्रै थियो नि त।
शाक्य मुनिको त्यो बेलामा त त्यो भूमि त नेपाल भन्ने थिएन नि त्यो बेला त, उनीहरूको शाक्यको राज्य थियो, मिथिला थियो, ऊ त्यो अर्को भिन्दै भिन्दै मुलुकहरू थिए नि त। यहाँ किराँत राज्य थियो, मगरात राज्य थियो नि त।
ओहो।
त्यो नेपाल त खाल्डो मात्रै थियो, त्यसरी नेपाल भन्ने थिएन। त्यसरी नेपाल र भारतमा त माने यति आदान प्रदान भएको छ, कहिले मिथिला को हिसाबबाट, कहिले चाहिँ अब शाक्य राज्यबाट। सो हाम्रो त माने को कहाँ कुन नेपाली कुन चाहिँ इन्डियन भने चाहिँ त्यस्तो क्या हाम्रो त्यो चाइनामा त्यो छैन। त्यसैले यतापट्टि गाढा पारिवारिक मित्रता छ भने उतापट्टि गाढा मित्रता मात्र छ, त दुइटै मित्रता छ। त्यसैले त्यो मिलाउनु पर्छ, एउटा अर्को खेलाउनु चाहिँ हुँदैन। तर एड जहाँबाट पनि लिनुहोस्, सहयोग जहाँबाट पनि लिनुहोस्, त त्यसको बापत हामीले आफ्नो अङ्गै काटेर चाहिँ नदिउँ, मुख्य कुरा त्यो।
जस्तै डाक्टर साहब अर्को प्रसङ्ग, हिजो मात्रै कैलालीको गोदावरीमा एउटा टेम्पो चाहिँ भिरबाट फालियो, त्यहाँ वन कार्यालयको डिभिजनका कर्मचारीहरूले माथिबाट भिरबाट फालिदिए।
सुने मैले,
हेर्नुहोस् त, जस्तै एउटा गरिबले गरी खान राखेको एउटा टेम्पो, त्यसमा बसेर उहाँहरूले सामान बेच्ने गर्नुहुँदो रहेछ। त्यो 3 दिनदेखिबाट त्यहीँ राखेको अवस्थामा जुन इन्जिन पनि त्यसमा थियो अथवा सबै सही सलामत थियो, तर त्यहाँको वन डिभिजन कार्यालयले के भन्यो भने त्यसमा इन्जिन पनि थिएन र यो चलिरहेको थिएन, त्यही भएर हामीले सार्ने क्रममा तल खस्यो भन्नुभयो। तर भिडियोमा के देखिन्छ भने त्यो माथिबाट जबरजस्ती ढकालेर खसालिदिएको देखिन्छ।
यो त अन्याय हो, यो त अपराध अन्याय हो। त्यसरी त ल्याएर चाहिँ नि जेल ठोक्नै पर्छ र आजीवन कारागार, किनभने यो त नेपालको भूमिमाथि अन्याय हो, भूमिमा त नेपालीहरूमाथि अन्याय अत्याचार भयो। त्यो न्याय चाहिँ सोझै जेलमा चाहिँ आजीवन कारागारमा चाहिँ यसरी गरिब जनतालाई दुःख दिन पाइँदैन।
ओहो।
तर त्यो त हाम्रो यो अहिलेको सरकारले त्यो देखा गर्छ कि अनदेखा गर्छ त्योमा क्वेसन छ। किन बालेन शाहको त मेयरको टाइमदेखि नै नाङ्ले पछाडि त्यसै गर्यो, काफल बेचेको फ्याँकिदियो, फ्याँक्नाइदियो। उसले त नाङ्ले पछाडि त्योमा त बिचली परे हो नि त, बिचरा उनीहरू त दिनभरि कमाएर बेलुका आफ्नो केक खान्थे। यतिसम्म चाहिँ मेरो विचारमा कहीँ कहीँ ठाउँ तिनीहरू त साहुसँग लिएर भरे बेलुका तिर्छु भनेर पनि गरेका थिए। त्यो अवस्थामा अब सुकुम्बासी हेर्नुहोस्, बिचली नै पारिदिएछ।
ओहो।
जतिसुकै हामीले व्यवस्थित गरेर केही पनि व्यवस्था भएको छैन, दुई छाक खाने दिनमा हुँदैन नि। अब यो पनि सरकारले देखा गर्यो भने त दण्ड दिइहाल्नुपर्छ, मुआब्जा पनि दिनुपर्छ, कम्पन्सेसन दिनुपर्छ। त्यस्तो गरिबमाथि अन्याय गर्नु हुन्न भने सरकारले त्यो स्ट्रङ एक्सन लिनुपर्छ। तर सरकारको रवैया हेर्दाखेरि मन्त्रीमण्डल धनी धनाढ्यमा टन्न भरिया रहेछ, कोही पनि गरिब रहेछन्। एकजना सुदन गुरुङ पनि महाकरोडपति रहेछ वा करोडौँपति रहेछन्। बालेन शाहको त कुरै छैन, उसको स्ट्याटसबाट कति पैसा आउँदो रहेछ। अब स्वर्णिम देखिहाल्नुभयो, सबै धनी धनाढ्य छन्। यो धनी धनाढ्य मन्त्रीमण्डलबाट चाहिँ नि गरिबमाथि केही होला कि नहोला भनेको ठुलो क्वेसनमा छ। जस्तो यसमा बजेटमै पनि त गरिबतर्फ भने डाइरेक्ट कि छुट्याएको छैन, तर हो स्वर्णिमको यहाँ बुद्धिमान चाहिँ के छ भने उसले लङ टर्ममा के छ भने माथिकोलाई चाहिँ राम्रो गऱ्यौँ, रोजगार दिलाइदियौँ, उद्योगपतिहरूलाई व्यापारलाई सहयोग गऱ्यौँ भनेदेखि उनको त्यो चाहिँ डेभलपमेन्ट तल गएर तर त्यो आशा राम्रो पनि हो। पानी माथिबाट आएपछि तलसम्म पुग्ला भन्ने आशा चाहिँ नि हो, तर तललाई भन्दा इमिडिएट केही पनि त्यहाँ भएको छ। जस्तो बरु हस्पिटल जानलाई ट्याक्स बढाइदियो, स्कुल जाने विद्यार्थीहरूलाई ट्याक्स लगाइदियो, अब त्यो चाहिँ त त्यो ठिक थिएन कि।
ओहो।
त्यसले गरिबमाथि यो सरकारको त्यो ध्यान चाहिँ पुगेको छैन। तर खतरा कहाँ छ भनेदेखि जहिले पनि रेभोल्युसन, जहिले पनि विद्रोह त्यहाँदेखि गरिबबाटै सुरु हुन्छ। आखिर धनीहरूले त विद्रोह गर्दैन नि, गर्ने तीबाट हो। माओवादी त्यसैकै जन्मेको हो। त्यसैले यिनीहरूले चाहिँ अहिले अनदेखा गरिरहेका छन् गरिबहरूलाई, सुकुम्बासी बनाएको छ, तर कतिलाई बिचली भएको छ। अब त्यो सबै शत्रु भयो नि त, होइन र? अब अहिले म सुन्छु कुन चाहिँ नि अब काफ्ले आएको उसबाट चाहिँ नि कति कति 1800 रोप्ने हो कि 18,000 रोप्ने कतिको चाहिँ नि सबै बसोबासो हटाउने सुरु छ अरे उनीहरूको। अब त्यो कति बुद्धिमानी हुन्छ। 59 सालको कुरा रे, 59 सालको 58 साल कति
62 सालदेखिको यताको, 62 सालदेखि यताको चाहिँ।
छैन, होइन, 59 सालको त्यो काफ्ले आयोगको त्यो भएपछि त आजभन्दा 59 सालमा त्यो काफ्ले आयोगले प्रतिवेदन दिएको छ भनेदेखि हटाऊ भनेको छ भनेदेखि त्यो बेलामा त्यो जग्गामा सानो संरचना बनायो होला, अस्थायी बनायो होला, होइन, 59 सालमा। ओके, उनीहरू अहिले त 25 वर्ष बितिसक्यो। त त्यो जो बनाए त्योभन्दा 10 वर्ष अगाडिदेखि बनाउनुपर्छ।
अहिले त बिल्डिङ बनेको होला त्यहाँ।
सो अब अगाडि पछाडि जाउँ, यो त टाइम पाउँछ, राजा महेन्द्रको टाइमतिर पनि पुगिन्छ भनेदेखि त्यो अब यसको कार्यान्वयन गर्ने भने सरकार लाग्यो भने त माने यति चाहिँ नि संरचना ध्वस्त पार्नुपर्छ, स्ट्रङ पुरा चाहिँ नि ठुल्ठुलो इमारत खत्तम पार्नुपर्छ। त्यसमा फेरि धेरैले घरमा लोन ल्याउँछन्, लोन ब्याङ्कको हुन्छ, ब्याङ्क टाट पल्ट्याएको छन् अहिले।
ओहो।
अब ब्याङ्कको लोन यिनीहरू तिर्न सकेन भनेदेखि त ब्याङ्क त कोल्याप्स हुन्छ। सो बुझ्नुपर्छ भने 59 सालमा जे गरिएको थियो, काफ्ले आयोग जे भन्यो त्यो आज लागू हुन्छ कि हुँदैन, नम्बर वान। बरु त्यसमाथि त्यसलाई चाहिँ नि स्टडी गर्नुको लागि भनेर अर्को गर्नु के 59 सालमा भएको कुरा अहिले त्यो माने व्यवहारिक हुन्छ कि हुँदैन र गर्न सकिँदै सकिँदैन। अब त्यो डिफ्याक्टो जनताले एक्सेप्ट गरिसक्यो कि कानुनी तौरमा एक्सेप्ट नगरे पनि त्यो फ्याक्ट त बनिसकेको छ, चलिसकेको छ। अब कतिले बनाइकन भाडा दिइकन अर्को अर्को बाउ बाजेले के बाजेले बसेको थियो, बाउ आइकन नाति पनाति भइसक्यो त्यहाँ भनेदेखि त्यसो अहिले त्यसलाई स्टडी चाहिँ नि गर्न, स्टडी गरेर आजको दिनमा त्यो कति सान्दर्भिक छ भनेर त्यो हेर्नु चाहिँ पर्छ। त यो सरकार आखिर ऊ चाहिँ त भत्काउँदै हिँड्ने काम गरिरहेछ। सुकुमारी त जुन देख्यौँ नि, अब यहाँ पनि त्यही गरेर गयो भने त माने इकोनोमी त कोल्याप्स हुन्छ। यो अहिले बताइदिन्छु म। त्यो यो त्यो काफ्ले अब अस्ति सुने एकदम काफ्ले आएको हामी दृढताको साथ पालन गर्छ भनिरहेको छ नि। 59 सालमा गरेको कुरो अहिले त्यो गर्न खोज्छ भने त पहिले स्टडी गर बाबु, त्यो बेलाको समय, त्यो बेलाको महँगी, त्यो बेलाको चाहिँ नि ब्याङ्कको अवस्था, ब्याङ्कको ऋण सबै स्टडी गर। त्यसै त्यस बेलाको कुरा आज लागू नहुन सक्छ। कुरा भने मतलब जस्तो पृथ्वीनारायण शाहको टाइमको जो सिक्का आज लागू हुँदैन नि, त्यो बेलाको करेन्सी अहिले त लागू छैन नि। अब बेला इन्डिया भन्छ नि कम्पनी, इस्ट इन्डिया कम्पनीको पैसा त पछि भारतमा लागू त छैन नि। यहाँ त्यही हो, त्यो स्टडी गर्नु पर्यो त्यस बेलाको अवस्था, त्यो बेलामा के, त्यस बेला काठमाडौँको संरचना के थियो, त्यो आयो भन्दाखेरि त्यो नक्सा हुनुपर्छ, मालपोतमा हुनुपर्छ, घर जग्गा कसरी बनाएको थियो, कस्ता थिए, के थिए, सानसानो हुनुपर्छ। आज त्यही ठाउँमा कस्तो छ गर्दाखेरि स्टडी गर अनि कति व्यवहारिक छ गर। खालि यहाँ डिज्योर मात्रै हुँदैन, डिफ्याक्टो पनि हेर्न पर्ने हुन्छ। चाहिँ नि यो सरकारको त सबै गर्ने बुद्धि सही छैन। अब जस्तो सुकुमासी गर्दाखेरि नि विष्णुमतीको करिडोर त त्यो काठमाडौँ मेयरलाई थाहा नहुनु त अचम्मको कुरा हो नि। विष्णुमतीको त्यो करिडोर 59मै हो, त्यो हटाएर बनाउँदाखेरि त्यो का सुकुमासीले कति राम्रोसँग व्यवस्थित गरेर हटाएका थिए, कुनै विद्रोह भएन। अब यहाँ त देखिहाल्नुभयो हरेक ठाउँमा यस्तो भइरहेको छ, डोजर नामै डोजर सरकार भइरहेको छ अहिलेको त, होइन?
ओहो।
भनेदेखि यो सरकारले त्यो सबै गर्ने के हो माने हिस्ट्री नहेर्ने हो कि, माने न लियाकत नपुगे हो कि, अनुभव नभएको भन्नु कि। अब अहिले त संसदमा हेर्छु भने अब यहाँ बालन शाहले चाहिँ नि हामीले भारतको भूमि मिचेको छ भन्दाखेरि थप्पडी बजाइराखेका छन् बा,
टेबल ठोकिरहेछन्।
माने टेबल छोडाइराखेका छन्। क्या हो यो? माने यो के हो? माने झोले भए हो कि यिनीहरू चाहिँ बुझ्दै नबुझिकन टेबल छोडाएको हो कि? चाहिँ नि अहिलेको चाहिँ नि सबै हेर्दाखेरि सुनामीको घन्टीको सुनामीमा आयो हेर्नुहोस्, पुराना दलहरू त्यही सुनामी पाखा लागे, यहाँ चाहिँ त्यही सुनामीले चाहिँ नि कसैले ल्याइदियो त अनुभवहीन, पार्लियामेन्ट नबुझेका, पार्लियामेन्ट संस्कृति नबुझेका, सायद डेमोक्रेसी पनि के हो यो पार्लियामेन्ट डेमोक्रेसी त्यो पनि नबुझेको जस्तो मलाई लाग्यो अहिले। सबैभन्दा त बालन शाहले नबुझे जस्तो लाग्छ मलाई त। र रविले प्रशिक्षण दिन खोजेको थियो, दुईचोटि त दियो पनि, बालन शाह आएन र दोस्रोपल्ट त मान्छे नै एकदम कमाएका छन्, प्रशिक्षण लिनु पनि चाहेन। सबभन्दा जरुरी त बालन शाह नै थियो, उसले पनि लिएन, उहाँ नै गएन।
ओहो, उहाँ नै जानु भएन त्यहाँ।
सो यो चाहिँ मान्छेले मै हुँ, म सबै जान्ने भन्नु हुँदैन। पढाइ त हामी जिन्दगीमा स्टुडेन्ट हो। म आज तपाईँसँग काम कुरा गर्दाखेरि म बिहान वाकिङ गरेर आएर म पढिसकेँ। म बिहान नयाँ म्यागजिनहरू, मेडिकल म्यागजिनहरू मैले बिहान पढिकन आइरहेको छु। माने मोडर्न कुरा त जान्नुपर्छ भए। तपाईँ चाहिँ नि मै हुँ, म I know everything भन्न मिल्दैन,
जस्तै यो सरकारको अलिकति काम गराइ शैली अलिक फरक देखियो कि, जस्तै कहिले भिरबाट टेम्पो खसालिदिने, कहिले मोबाइललाई पानीमा हालेर डुबाउने, त्यहीँ नष्ट गरिदिने, यो कस्तो खालको यो प्रविधि आउँदैछ?
एकदम फरक। कसरी यो
यो सरकारले के गर्नु खोजेको यस्तो?
या त छाडा, या चाहिँ नि हामीले चाहिँ नि कति नै चाहिँ यो दुई तिहाईको सरकारले कन्ट्रोल गर्छ, अगाडि बढ्छ, मुलुकलाई फड्को मार्छ अगाडि भन्ने त यिनीहरू त पछाडि पछाडि गइरहेछन्। अगाडि को लागि ढाकछोप गर्न नसकेको ढाकछोप गर्न पछाडि फर्काए जस्तो मलाई लाग्यो कि अहिले। त्यसले अब यस्तो त कर्तुब भइरहेको छ कि जवाब के कसै एक्सन लिया त केही पनि छैन। अब सबै फाइल खोल्छु, फाइल हो खोल, वैश्य त खोल, किनभने त्यो तात्तातै छ, पछाडि नफर्क, साइडमा हेर। वैश्य त साइडमा छ नि त, वाइड बडी अहिलेको काण्ड हो, सुन अहिलेको काण्ड हो होइन र, 2 वर्षभित्रको सबै काण्ड छ यहाँ, सबै जनमुक्ति सेना छ, त्यो अहिलेको नेता पनि ती छन्, ती पार्टी पनि ती छन्, त्यो खोल।
जलहरी पनि भर्खरकै छ।
त्यो 46 सालमा जाने के काम, अब राजदरबारको हत्याकाण्डमा जाने के काम, यो के गर्न सक्थ्यो? त्यो सबै सबुत नै सबै प्रमाण नै नष्ट भइसकेको छ, कसले त्यो गर्छ, के कुरा गरायो माने अलिकति चाहिँ नि गर्न नसक्ने कुरामा यसो हात हाल्नु हुँदैन कि, जुन कुरा हुनै सक्दैन, प्रमाणै छैन अब के पनि, त्यसमा कसरी चाहिँ इन्भेस्ट गर्छ? त्यो बेलामा त गर्न सकेनन्, तात्तातै गिरिजाप्रसाद कोइराला थिए बाबा, गर्न सकेनन् भनेदेखि आज कसले गर्न सक्छ त्यो? के गर्ने, घर पनि छैन, ऊ पनि छैन, मान्छे पनि छैन, रगत त्यहाँ खोलो पनि देखेको छैन, बन्दुक पनि छैन, के पनि छैन, के गर्छ?
जस्तै रफ्तारमा गइरहेका गृहमन्त्री सुदन गुरुङ पहिला अब 12 नम्बरसम्म गएर उहाँले एक्सनमा उत्रिनु भयो।
हो,
जुन 12 नम्बर पछि उहाँलाई फेरि यस्तो भिडाइयो कि राजदरबार हत्याकाण्डको चाहिँ फाइल खोल्छु भनेर चाहिँ भन्न लगाइयो जस्तो लाग्छ त्यो जुन भिडियोमा हेर्दाखेरि।
त्यो पनि हुनसक्छ, त्यो हुनसक्छ। किन सुदन गुरुङले जुन जुन पहिलो जुन 2-3 हप्ते काम गर्यो नि, त्यो बेला त उसले विशुद्ध आफ्नै विचार गरेको जस्तो लाग्छ मलाई। किन उसले जे जे गर्यो नि, सायद जनताको तल्लो स्तरमा उत्रिकन त्यो समस्या गर्दै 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 गयो र माथिबाट चाहिँ नि ओलीले चाहिँ नि लेखकलाई थुनिदियो। त्यो बेलामा विशुद्ध सुदन गुरुङले आफ्नो जेन्जीको बुद्धि लगायो, त्यो बेलामा जेन्जीको आन्दोलन बुद्धि लगायो त्यो बेलामा।
ओहो।
अहिले आएर यो यति दिन पर्खेर आउँदाखेरि चाहिँ नि अहिले मलाई लाग्छ जुन किसिमले उसलाई ल्याइयो नि, उसलाई के शर्तमा ल्याइएको छ कि अब तैँले मैले भने मान है, म त्योलाई राखेको छु, म कमिसनबाट बढाउँछु, कमिसन सबै हुन्छ, तँलाई नै म ल्याउँछु, तर भने चाहिँ मान है भनेर उसलाई अब ऊ निर्देशमा चल्या हो कि पहिलेको सुदन गुरुङ जेन्जीबाट प्रेरित भएर आएको गर्यो, अहिलेको सुदन गुरुङ चाहिँ नि निर्देशमा चल्न आएको हो कि जस्तो मलाई लाग्यो।
ओहो।
त्यो चाहिँ
जस्तै 12मा अड्किएको थियो उहाँको जुन कार्य, 12मा यति रफ्तारमा दौडिरहेको थियो, 12मा गएर अड्कियो, त्यहाँबाट सुई चल्नै सकेन हेर्नुहोस् त।
अब चाहिँ नि अब जब यो किसिममा यो अब हत्या दरबार हत्याकाण्ड खोल्छु भन्नु, मदन भण्डारी त्यो कुरै नगर्नु, तात्तातै बरु मदन भण्डारीको छ नि हाम्रो त आजको दिनमा आजको पोलिटिक्समा धक्का दिने त मदन भण्डारीको चाहिँ बरु थियो, राजपाट त गइसक्यो, राजाको के गर्ने, राज संस्था गएर के गर्ने, ऊ त गई राजपाटै गइसक्यो, राज संस्थै छैन।
अह।
तर मदन भण्डारीको आश्रयको त्यो चाहिँ नि उसले खोल्नु पर्थ्यो, इच्छा छ भनेदेखि गर्न सक्छौ भने त्यहाँ गएर त्यो अहिलेको नेताहरूमा त्यो ओलीलाई नै धक्का पर्छ, यी सबैलाई धक्का पर्छ भनेदेखि भविष्यको लागि पनि यस्तो अगर हत्या हो भनेदेखि दण्ड दिनु पर्यो, अब त्यो चाहिँ नि छैन। राजदरबार भनेको छ, गर्ने नसक्ने कुरा भनेको छ। सो अहिलेको सुदन गुरुको चाहिँ नि पहिलेको चाहिँ नि भने जोस जेन्जीको त्यो लिएर आयो गर्यो र हामी सबैले चित्त बुझ्यो। अहिलेको अब चाहिँ नि आउँदाखेरि चाहिँ ब्याकडोर एन्ट्री भएको छ पहिले त, त्यो प्रतिभा हामीले फ्ल्यास गरेकै छैन, मिडियाले पनि थाहा छैन, मलाई पनि थाहा छैन, कसै सफाइ दियो मलाई थाहा छैन, सफाइ धेरै कुरा सफाइ दिनु छ, सबै सबै दियो भन्छन्, बालन शाहलाई त्यो कुरा थाहा छ, उसले चट्ट भोलिपल्ट मन्त्री पनि बनाइदिइहाल्यो। भनेदेखि ब्याकडोर एन्ट्री भयो त, फ्रन्ट डोर पहिले फ्रन्ट डोर एन्ट्री थियो, अलिक कोरा थियो, फ्रन्ट डोर एन्ट्री थियो, गर्नुमा गजब गर्यो।
ओहो।
अब ब्याकडोर एन्ट्रीबाट आएको छ, अब हेर्दाखेरि निर्देशबाट पनि आएको छ भनेदेखि धेरै फरक पऱ्यो, फरक पऱ्यो।
त्यो देखियो, चल त्यो देखिन्छ त्यसमा। जस्तै अब अर्को प्रसङ्ग डाक्टर साहब, राप्रपाबाट फुटेर आएका धवल शमशेर राणा उहाँ र दुर्गा प्रसाई अब फेरि अब नयाँ पार्टी खोल्ने, अध्यक्ष चाहिँ धवललाई नै बनाउने भन्ने हिजो सहमति भएको छ। हिजो प्रेस पत्रकार सम्मेलनै गरेर उहाँहरूले यस विषयमा भन्नुभएको छ। त्यसमा चाहिँ राज संस्थाको मुद्दा हटाउने त्यस्तो खालको पार्टीको उहाँहरूले निर्माण गर्दै हुनुहुन्छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो एब्सोल्युटली काम लाग्दैन, काम लाग्दैन, कामै लाग्दैन।
के धवल शमशेर दुर्गा प्रसाईको पार्टी काम लाग्दैन?
यो अब दुइटै उत्तिकै ठुला चाहिँ नि नेताहरू माने व्यक्तिहरू बसेर एउटा पार्टी हाँक्ने, एउटा जङ्गलमा दुईवटा शेर हुन्छ, उही अवस्था आउँछन्। यो त साझा र विवेकशील पार्टी थियो नि, त्यही अवस्था हो यो।
अह।
आखिरमा चाहिँ नि दुर्गा प्रसाद दुर्गा चिनेकै छ, धवल धवल देखिहालियो, यिनीहरू त दुइटै उनीहरू आफ्नो आफ्नो चाहिँ नि उसमा छन्, भोलि फेरि अलिकति हुन्छ फुटिहाल्छन्। र यिनले चाहिँ जुन राज संस्था कुरा उठाइरहेका छ नि, त्यो राज संस्थालाई यिनै चाहिँदैन, यिनलाई राज संस्था चाहिएको छ।
हजुर हजुर।
यिनलाई राज संस्थाको नाममा उनीहरू यहाँ आउनु छ। राजाको या राज संस्थालाई यी पार्टीले के गर्दैन, गर्न पनि सकेन नि, के पनि गरेन के। बरु राज संस्था आफै आफै त्यो राज संस्थाको नामबाट आफै चाहिँ अहिले जनताको मनमा आयो, यसै आयो कि चाहिँ नि राजा ज्ञानेन्द्र, फ्याँकिएको राजा ज्ञानेन्द्र आज पोखरामा चाहिँ नि खुल्ली आम हिँडिरहेको छ विदाउट सिक्युरिटी पनि, सिक्युरिटी एक दुईवटा लिएर हिँडिरहेको छ भनेदेखि आज कुनै अरू नेता त्यो हिँड्न सकेको छैन भनेदेखि सो यी यिनी अब यिनको कुनै केही छैन, प्लान छैन, पोलिसी छैन। दुर्गा प्रसाद हाके आन्दोलन देखिसक्यो, धवल शमशेर त्यसमा गएका थिए उनी पनि देखिसक्यो। अब अहिले लिङ्गदेनसँग झगडा पऱ्यो, के पो झगडा पऱ्यो? पक्कै पर्सनालिटी क्ल्यास हो त्यो, अरू केही पनि होइन। उसले के महाधिवेशन बोलाएन कि के अरे, उसले यसो गर्यो, अब त्यो भन्ने चलन हो। तर लिङ्गदेन एउटा जनजातिको व्यक्तिले पार्टीमा यो मेन स्ट्रिम पार्टीमा बसेर काम गरेको छ, राम्रो काम गरेको थियो। अब फुट्ने काम थिएन। अब धवल शमशेर पचेन, इक्जाम्पल दिउँ, राणाजी हो, उसलाई पचेन। अब दुर्गा प्रसाद मिल्ने गएको छ। अब दुर्गा प्रसाद फेरि अर्को त्यही खालको व्यक्ति हो। दुर्गा प्रसादको खालि अहिले त के भएको छ भने मिडियामा कसरी आउँ, उनी पछाडि गइसके, अब मिडियामा कसरी आउँ। जस्तो पहिले हाम्रो उसलाई के हाम्रो त्यो ऊ थियो नि हाम्रो गोविन्द केसी, अनसन बसे प्रजा मिडियामा, अनसन बसे मिडिया, कसरी मिडिया आउँथ्यो उसले। पछि जब खेदेर पठाए चाहिँ पश्चिमबाट, अनि त्यो चाहिँ बन्द भयो। दुर्गा प्रसादले पनि त्यही कुरा, उसलाई जुन बेलामा मिडियामा आउनु छ, अनि ऊ जेल पस्छन् निस्किन्छन्, जेल पस्छन् निस्किन्छन्, मिडियाले आज भित्र पस्यो मिडियाले आउँछ, आज निस्कियो मिडियामा आउँछ। नै नै काम लाग्दैन त्यो। यो पार्टी जो अब जे खोलेका छन् काम लाग्दैन। यो विवेकशील राजा साझा पार्टी जस्तो यो काम लाग्दैन।
दुर्गा प्रसाई र धवल शमशेरको सम्बन्ध धेरै लामो टिक्दैन।
काम लाग्दैन, युजलेस काम। के ठिक छ, के पोलिसी, के प्रिन्सिपल, के आडमा आएका छन् यिनीहरू, यिनको then के छ? हो, दुर्गा प्रसादको सामाजिक then थुप्रो छ, तर त्यो सामाजिक देनलाई ग्रहण लागिसक्यो उनको पछिको कर्तुतहरूले। पछि जे जे गर्दै गए नि, त्यो आन्दोलन गरे, आन्दोलन खत्तम पारे सबै। त्यो त्यत्रो ठुलो सामाजिक काम गरेका व्यक्तिले आफ्नै आफूलाई ओझेलमा पार्दै गए कि सो उनीहरूले त्यो गरे। अब राजावादी भन्छ आफूलाई, अनि अस्ति मात्रै कुनै केही समय अगाडि मात्रै हामी चाहिँ यहाँ आन्दोलन गरेँ, राजा चाहिँ मान्छे चिया खाएर चाहिँ झापामा बस्ने कि पनि के के भनेका थिए नि। त्यस्तै हो, कमल थापाले त्यही भन्यो, राजावादी भन्थे, पछि राजासँग अलिकति के टिभी हुने बित्तिकै हामी राजावादी मान्दैनौँ, हिन्दू धर्म मात्रै मान्छ। यस्तोलाई के छ, यो काम छैन भयो यसो।
यी सबले राजाको नाम मात्रै बजाउने हो।
बस बस राज संस्थाको नाम भजाएर आफू दुनो सोझाउनु खोजे, तर राज संस्था यिनी चाहिँदैन। राज संस्था अहिले आफै जनताको मनमा आइसक्यो। अब यो पार्टीहरूले पनि बुझ्नुपर्ने यो कुरा, गणतन्त्र चन्त्र चिच्याउँथे, गणतन्त्र चिच्याएर के काम छैन, गणतन्त्रले केही पनि खाँदैन हामीलाई, लोकतन्त्रले दिने हो। लोकतन्त्र मास्दै गए यिनीहरूले, यी मेन पार्टीहरूले गणतन्त्र चिच्याउँथे, गणतन्त्र काम छैन। अब आएर चाहिँ अहिलेको दिनमा आजको डेमोक्रेसीमा आलङ्कारिक राज संस्थालाई ल्याउने बेला भइसकेको छ। माओवादीले ल्याउनुहुन्छ, एमाले ल्याउनुहुन्छ, कङ्ग्रेस पनि आखिरमा हाइज्याक गरेकै पार्टी हो, उसले पनि सेना बनेकै पार्टी, सबै आउनुहुन्छ भनेदेखि राज संस्था पनि इतिहास भइसक्यो। आलङ्कारिक राज संस्था राष्ट्रपतिको ठाउँमा ल्याउने बेला भइसकेको छ। हाम्रा यी दलीय राष्ट्रपतिहरू दलीय नै भइदिए, निर्दलीय त हुनै सकेनन्, कोही पनि हुन सकेनन्। त्यसले हाम्रो राष्ट्रपतिको त गरिमा त भएन। हामीलाई आलङ्कारिक बेलायत जस्तो, जापान जस्तो ल्याइदियो भए प्योर आलङ्कारिक प्यालेसलाई आर्मी दिन हुँदै हुँदैन, त्यो गल्ती 46 सालमा त्यो गल्ती भएको थियो। अब आलङ्कारिक देऊ र वंशज आऊ, आखिर खर्च त्यही हुने हो। आखिर अहिलेको राष्ट्रपतिले राजाको त्यही हेलिकप्टर चलाएका छन्, त्यही राजाको त्यही गाडी चलाएका छन्, सबै त्यही, उनको ठाँट रवाफमा त केही कम छैन। आज नेपालले त्यो ठुलो रामचन्द्र पौडेलले ठुलो लम्बे गाडी यहाँदेखि वहाँसम्म गाडी चढेर राजाको त्यो आउने कुनै सोच छ भनेर भन्नुहोस् त। नेपालको हामी ऋणमा डुबेका छौँ। हाम्रो त नोकर र चाकर बनाएर हामी त युवाहरूलाई युवतीहरूलाई बाहिर पठाइरहेका छौँ, लोनमा डुबेका छौँ।
ओहो।
हामी उब्जनी केही छैन, आयात सबै आयात छ, निर्यात त खास केही पनि छैन। किसानहरू दुःखमा छन्, उखु किसान दुःखमा छन्, स्टुडेन्टहरू आन्दोलित छन्, माने बिरामीहरू उपचार पाएका छैनन्। यस्तो अवस्थामा त्यो ठुलो मोटर चढेर त्यो रिसल्लाले आएर गएर के धाक देखाएको, यो धाक देखाउनै पर्दैन बाबा।
जनताले खोइ के पाए?
सिम्पल हिसाबले हिँड न, जनताबाट चुनाएको भन्थ्यौ तर त्यो राजाको ठाँट किन गयो त? राजाले गर्यो भने त मान्दछु, अहिले पनि राजाले त्यो ठाँट गरौँ, त्यो सैकडौँ वर्षको थियो, तर जनताबाट चुनिएको भए जनता हामी साह्रो बस्छ न बाबा, हामी साह्रो हौ न, त्यो पो हुनुपर्छ। नर्वे, स्विडेन, डेनमार्कमा राजाहरू साइकलमा हिँडेका छन्, साइकलमा जनतासँग घुलमिल गरेका छन्।
ओहो।
अब यहाँ त हाम्रो चाहिँ राष्ट्रपतिहरू विद्या भण्डारी क्विन भिक्टोरियाको सरह चलेकी थिइन्, रामचन्द्र पौडेल पनि अब एकदम भयङ्कर के किन अब पृथ्वीनारायण शाहको त्यो श्रीपेज मात्रै छैन, त्यो हिसाब चलाएका छन्। क्या हो यो? नेपालले आफ्नो सुहाउँदो गर। अब यहाँ त्यो ठाँट बाट देखाउने बेला अहिले हाम्रो छैन, अहिले त काम देखाउने बेला छ। काम फड्को मार्ने काम हो, त्यतापट्टि जाऊ, कसरी भित्र पैसा उमारौँ। लोन र एडले मात्र हुँदैन, भित्र कसरी माने, जनताले साथ कसरी लिने, जनताको फेरि समर्थन कसरी जुटाउने, जनतामा विश्वास फेरि कसरी पलाउने, यी सबै खट्या छ। विश्वास पनि छैन, समर्थन पनि छैन जनताको। पनि अहिले उनी चाहिँ सरकारले हेल्प गर्ने मनस्थिति छैन, किनभने विश्वासै छैन। त्यसले विश्वासको माने खाल्डो परेको, खडेरी परेको छ यहाँ। जनताको विश्वास जित फेरि इलेक्सन गऱ्यौँ हामीले, विश्वास त एक कुरा दियौँ त विश्वास अहिले पनि विश्वास, त्यो विश्वासमा त घात भइरहेको छ हामीलाई त। त्यो अहिले जुन यो राष्ट्रिय स्वतन्त्र पार्टी जुन विश्वास गरेर जनताले हामी दियौँ, जनताले दिए, अहिले त्यही जनता भन्दैछ कि के गरेर हामीले यो राति 12 बजी यस्तो यस्तो स्ट्याटस आउने हो, यही देश बनाउने 3जना, हामी जनता के त, हामी श्रम गर्ने जनता के, ठेला गाडी चलाउने जनता के काम गरेको छैन? म डक्टर यहाँ बसेर काम गरेको छैन जनताको, त्यो उद्योगले त्यहाँ काम गरेको छैन, त्यो टिचरले त्यहाँ काम गरेको छैन, त्यो धोबीले त्यहाँ काम गरेको छैन, त्यो सुजीकाले त्यहाँ काम गरेको छैन। राष्ट्रको लागि काम गरेको होइन सबैले हो, पेट पाल्नको पनि हो, तर राष्ट्रको लागि काम गरेका छन्। तिमी 3जनाले सबै देश बनाउने के अरे, एचएम रे के अरे के अरे PM I'm र के अरे होइन, यी 3जना देश बनाउने, वाह गजब कुरा हो बालेन शाह, गजब।
पिएम I'm अरूले चाहिँ के थप्पडी बजाउने अब?
अब म 56 वर्ष यहाँ काम गरिरहेको छु नेपालमा, 26 सालदेखि देशकै काम गरिरहेको छु, हो आफ्नो पेट पनि पालेको छु, देशको काम गरेको छु। यति वर्ष मैले काम गरेँ, त्यो मैले देश बनाइनँ। मैले देश बनाएको देश बरु तिमी जस्ता पोलिटिसियनले खत्तम पारे, तिमी भन्दैन, तिमी भर्खर आएका छौ, खत्तम पारे। हामीले त बनाउनु खोज्यौँ नि त, सकेसम्म गऱ्यौँ। म विदेशमा पस्दाखेरि केही उपकरण थिएन, एउटा इसिजी मेसिन थियो, सधैँ बिग्रिने, त्यसबाट हामी काम गर्दै आएका हौँ। त्यो अवस्था हामी माथि उठाउमा चाहिँ हामी बस्यौँ, नभए हामी पनि छोड्थ्यौँ नेपाललाई।
हो।
अघि छोड्ने अगाडि बाहिर बसेकै हुन्, ऊ पनि हाम्रो रवि राज बाहिर बसेकै हुन्, बाल्ने पो कति पो मधेसको लागि काम गरेको छ, ऱ्यापिङ गरेर बसे माथि हुन्, र इन्जिनियर हुन्, इन्जिनियरमा के के बनाए त्यो हामीले बताउँ न भिन्दै कुरा। तर हामीले पनि गऱ्यौँ बाबा देशको लागि। त्यो धोबीले गरेको छ, त्यो सुजिकाले गरेको छ, त्यो बस ड्राइभरले गरेको छ, ट्याक्सी ड्राइभरले गरेको छ, खलासीले गरेका छन्, ठेला चलाउने गरेको छ, त्यो बिचरा नाङ्ले पसलेले गरे, सबैले त गरेका छन् मुलुकलाई। त देशमा तिनैजना पिएम I'm HM होइन, के कुरा गरे यो? यस्तो हाम्रो बेइज्जत गर्न पाइन्छ? यो स्ट्याटस त जनताको बेइज्जत हो, यो स्ट्याटस जनताको बेइज्जतै हो।
ओहो।
प्रधानमन्त्रीले एकातिर मुलुकले दिन चाहन्छ, हामीले मिच्या भन्छ, अब यो जनताको बेइज्जत गर्छ। अब यस्तो प्रधानमन्त्री हामीले के काम पनि भन्नुहोस् त मलाई।
त्यस्तो उहाँले जे भन्दा पनि फेरि यसको विरोध नआउने, हेर्नु न कस्तो अचम्मको कुरो।
होइन, विरोध आज आउँदैन, जब देश डुब्दै जान्छ नि अनि के विरोध आउँछ। हामी नेपालीहरू कस्तो होइन, यसो नि होइन, त्यो समस्या त्यही हो नि।
त्यो देशै सकिएपछि विरोध आएर के गर्ने डाक्टर साहब?
आखिरमा चाहिँ उसलाई पनि त एक पोइन्टमा त हामीले पनि कत्रो वाह वाह गऱ्यौँ नि त, पछि गएर देखाउनु कुन अवस्थामा आयो, हाम्रो वाह वाह गल्ती रहेछ, हामीले गऱ्यौँ नि त। अब त्यही मुकुन्डो त्यही देखेको थियो, त्यस त मुकुन्डोमाथि मुकुन्डो हुँदो रहेछ, एउटा हाँसेको हँसिलो मुकुन्डो हुँदो रहेछ, एउटा फेरि रोएको मुकुन्डो हुँदो रहेछ, एउटा चाहिँ फेरि धारा भएको मुकुन्डो। अब हामी कुन चाहिँ मुकुन्डो विश्वास गर्ने? अब बालेन शाहको रातिको 12 बजेको मुकुन्डो विश्वास गरौँ कि अब त्यो इलेक्सनमा गएर जितेर आएको बालेन शाहको गरौँ कि कुन चाहिँ म विश्वास गरौँ? राति 12 अन्यलमा, हामी त अन्यलमा छौँ।
जनता नै अन्यलमा छन्।
त्यसैले होइन, उनले बालनलाई हामी जति गरे पनि उनलाई हाइवाई गरेका छन्, हामीलाई गाली गर्छन्। I agree, गाली गरौँ, म त खुसी भएको छु चाहिँ नि, मैले बोलेकोमा मलाई गाली खान्छ सञ्जालमा, एकदमै खुसी भएको छु, किन मैले सही बोलेको छु, त्यो गाली खानै पर्छ मैले। र पछि त्यसको चाहिँ नि आउँछ प्रुफ, त्यहाँ आउँछ कि अहिले आउँदैन। त्यसले तर मलाई त्यो खुसी आएको छ, किन मैले नचाहिने बोल्दै ए बालन शाहले गजब गरिरहेछ, ओ कस्तो ओ राष्ट्रिय स्वतन्त्र पार्टी एकदम ठिक अवस्थामा छ, सांसदहरू पर्फेक्ट छन्। मैले त्यो भन्दै गए अहिले मेरो भ्यू पनि यहाँ हुन्थ्यो होला, ए वाह वाह हुन्थ्यो। तर 6 महिनापछि मान्छेमा थुक्थे, सुन्दरमणि कस्ता नालायका थुक्क भनेर थुक्थे मलाई। तर म त्यो थुक्ने गाली गर मलाई, चुटपिट मलाई, तर म थुक्क खाने अवस्थामा चाहिँ म जान्न, त्यो म जान चाहदिनँ।
त्यसैले हर्क साम्पाङ पनि त्यही अवस्था छ उहाँको नि, हेर्नुहोस् त, उहाँले अब सदनमा कुरा उठाइरहनु भएको छ, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भनिराख्नु भएको छ, उहाँलाई सबैले अहिले पागलको संज्ञा दिन थालेछन्, हेर्नुहोस् त।
हो। तर हर्क साम्पाङले पनि त्यो उसले बुझेर त गरिरहेछ नि, उसले पागल भएर डराएको त छैन। हर्क साम्पाङले थाहा छ उसलाई कि यो उसले जे अहिले गरिरहेछ नेक्स्ट इलेक्सनमा उसलाई कति फाइदा होला विचार गर्नु छ। ऊ त पोलिटिसियन हो, त्यहाँ अपोजिटमा 7वटा सिट लिएको छ, उनीहरूको 181को सिटको सामने उसले गर्न झगडा गर्नु परेन, गर्नै पर्छ। जनताको बोली त उसले बोलिरहेको छ अहिले। अरू कङ्ग्रेसले पनि खालि अलिकति नाटक गरिरहेको छ, एक कम्युनिस्ट त्यही गरिरहेको छन्, राप्रपा चाहिँ चुप्लाएर बस्छ, ज्ञानेन्द्र साईले चाहिँ चुप्लाएर बसिसक्यो अहिले त। तर हर्क साम्पाङले
उहाँ त प्रशंसा गर्दै हुनुहुन्छ हिजो, ज्ञानेन्द्र शाही प्रशंसा गर्दै हुनुहुन्थ्यो गृहमन्त्रीको।
ज्ञानेन्द्र शाहीको त कुरै ऊ चाहिँ नि कस्तो रहेछ भनेदेखि हामीले पहिले के अघिल्लो संसदमा के भट्टाएको थियौँ, अहिलेको संसदमा उही हो कि मुकुन्द हो कि मुकुन्द रहेछ। अघिल्लो संसदमा
सबै यो मन्त्री पद लालायतमा हो नि त सबै।
कसै अहिले मन्त्री हुँ त महावीर पुनलाई मन्त्री दिएपछि त यिनलाई पनि लालायत भयो कि जस्तो पनि लाग्छ मलाई अहिले। तर महावीर पुनलाई त राष्ट्रिय स्वतन्त्र पार्टी नै हो, महावीर पुन राष्ट्रिय स्वतन्त्र पार्टी बाहिर थिएनन्, उनी खालि नक्कली बाहिर बसेका मात्रै हुन्। तर मन्त्रीमण्डल पहिले सुशीला कार्की आउँदाखेरि रासपाबाट आएका रहेछन्, पछि इलेक्सन पनि रासपाले नै समर्थन दिएर जिताएको छ। सो महावीर पुनलाई राष्ट्रिय स्वतन्त्र पार्टी बाहिर भन्न मिल्दैन, उनीलाई इन्डिपेन्डेन्ट भन्न मिल्दैन। तर ज्ञानेन्द्र साई इन्डिपेन्डेन्ट बाहिरका हुने त उनलाई त्यो लोभ हुनै नपर्ने हो, तर हुनसक्छ। तर ज्ञानेन्द्र शाहीको रवैया हेर्दाखेरि त धत तरिकामा लागिरहेछ मलाई, त्यो छोड्नु, अब उसको कुरै नगर्नु। अघिल्लो संसदमा जति प्रशंसा गऱ्यौँ उसको, उसले हामी जति गरेको थियो त्यो सिद्धियो। हर्क साम्पाङले उसले बुझेको होइन, मैले भन्छु आज म जति बोलेको छु नि गाली आउँछ मलाई थाहा छ, गाली गर्छ मलाई I agree भनेपछि आफ्नो ब्रह्म त सम्झिन्छु नि म, मेरो आफ्नो ब्रह्मले त म धोका दिन सक्दिनँ नि, मेरो आफ्नो चेतनाले त धोका दिन सक्दिनँ। जे यति वर्ष नेपालमा बसेर काम गरेको छु मैले, यति देखिसकेँ मैले, यति गभर्मेन्ट देखिसकेँ, यति आन्दोलन देखिसकेँ, अब म चाहिँ के आफ्नो ब्रह्मले चाहिँ म सबै अचानोमा हालिदिउँ, यिनीहरूको अचानोमा प्रशंसाको अचानोमा हाल्नु, अचानोमा हाल्नु मतलब हाल्दिनँ। हर्क साम्पाङले बुझिकन उसले आफ्नो कर्तव्य निभाएको छ, उसले उसको जे गर्न पनि उसले जनताको विश्वास त्यहाँ जुन गरेको छ, कर्तव्य निभाएको छ, उसले त्यो गरेको छ। त हामी एकदम उसलाई चाहिँ भन्छ वेल डन, धैर्यता साथ अगाडि बढ। हेर्नुहोस् गीतामा एउटा श्लोक छ, न शत्रु च न मित्रे च तथा मान अपमान, यो मलाई मान गरी अपमान गर, शीतोष्ण सुख दुःखेषु समसङ्ग विवर्जित तुल्य निन्दा स्तुतिर्मौनी, निन्दा गर कि मलाई स्तुति गर, तुल्य निन्दा स्तुति मौनी सन्तुष्ट एन केनचित अनि के छ स्थिरमतिर भक्तिमान मे प्रियो नर भने भगवान्ले भन्छ जो चाहिँ नि निन्दा र स्तुति दुईटैलाई वास्ता गर्दैन, स्तुति गर उही, निन्दा गर उही, आफ्नो ब्रह्म सम्झेर अगाडि बढ। तुल्य निन्दा स्तुतिर मौनी सन्तुष्ट एन केनचित, जे गरे म सन्तुष्ट छु, किन मैले आफ्नो धर्म सम्झेर गरेको छु, धर्म रक्षित रक्षित क्या। त्यसले मलाई के छ भर्खर सामान पनि त्यही गरेका छ, खुसी रहेको छ मलाई।
जस्तै डाक्टर साहब अब अन्तिम प्रसङ्ग, जस्तै डाक्टर साहबले हिजो भन्नुभयो, शेखर डाक्टर साहबले, जस्तै अब काङ्ग्रेस फुटिसकेको छ, अब यो घोषणा मात्रै हुन बाँकी उहाँले भन्नुभयो, अब के देख्नुहुन्छ काङ्ग्रेसको भविष्य? अब
शेखर कोइरालाको यो बेकुफी हो। शेखर कोइराला जस्तो चाहिँ नि कोइराला परिवारबाट यो कङ्ग्रेस फुटिछ भने त यो नामर्दपन हो, यो उनले नै यो गरेका छन्। अहिले फुट आउने थिएन, शेखरले स्ट्यान्ड लिएको भएदेखि शेखरले नि जब यिनले महाधिवेशन यिनीहरूले बोलाएनन्, यिनले अधिवेशन गरे, त्यो बेला शेखरले जुन किसिमले यिनीलाई लत्याए नि, जुन बेला शेखर जानै पर्थ्यो, किनभने देउवा त गर्नसम्म अन्याय गरिरहेको थियो, त्यो शेखरलाई राम्रो थाहा छ। देउवाले बीपी कोइराला र भट्टराईजी र गणेशमानको कङ्ग्रेसलाई देउवाले खत्तम पार्यो भने शेखरलाई राम्रो थाहा छ। तर अन्त्यमा गएर के गुलियो चटायो देउवाले, शेखर पर्लक्कै पल्टेर चाहिँ नि जो शेखर यति वर्ष चाहिँ नि देउवाको विरोध गर्यो, हामीले भन्यौँ बीपीको खम्बा समात्यो शेखरले, देउवाले खत्तम पार्यो बीपी गणेशमान भट्टराईजी यिनीहरूको महिला निधिहरूको खत्तम पार्यो, शेखरले समात्यो भने हामी भन्थ्यौँ। त्यो शेखरलाई लास्टमा गएर जसरी देउवाको बानी त्यही थियो, पहिले पनि रामचन्द्र पौडेललाई ललिपप खुवायो राष्ट्रपति बनायो, विमला निधिलाई गऱ्यो ऊ श्रीमतीलाई ऊ गराइदियो, हाम्रो प्रकाश मान सिंहकोलाई ललिपप खुवायो ऊ श्रीमतीलाई मेयरमा लडाइदियो। सो देउवाको त पद र पैसा थियो, उसले गरिहाल्यो। तर शेखर जस्तो मान्छेको आजको दिन अब शेखरले फुट आयो भनेदेखि शेखर यसमा दोषी म भन्छु आजको दिनमा शेखर मात्रै गगन थापाले राम्रो साथ दिएको भएदेखि अहिले यो फुटको त कुरै आउँदैन थियो, किनभने गगन थापाले आधिकारिकता पाइसकेका छ आफ्नो अधिवेशनबाट पनि र सुप्रिम कोर्टबाट र इलेक्सन कमिसनबाट पाइसकेका छ। त्यस्तो अवस्थामा शेखरले यो बोल्नु त कति कायरता हो यो, खालि उसले पाएन त बेकुफी आफै थियो। अहिलेको त नेतृत्व शेखरकै हुन्थ्यो, तर उसले देउवालाई त्यो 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 जसले फर्स्ट ध्वस्त पार्यो कङ्ग्रेसलाई, उसले आखिरमा गएर म्याराथन दौड्यो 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 लास्ट 100 मिटर्समा गएर चाहिँ देउवातिर फ्याट्ट गयो, दौड्यो आयो आयो जित्ने त्यहाँ रिबन त्यहाँ छ, त्यहाँ आएर चट्ट चाहिँ नि उताबाट देउवाले पाए शेखर भने चट्ट गयो रिबनमा पुगेन शेखर। अब त्यही हो कुरा,
रेवनसम्म पुग्न सक्नु भएन,
पुगेन, किनभने उतापट्टि उसले ललिपप देखायो अनि शेखर दौड्यो। मेरो विचार त्यही नै छ, शेखरले आफूले आफूलाई पनि धोका दियो, शेखरले बीपी कोइरालाको पार्टीलाई धोका दियो, शेखरले कोइराला परिवारको चाहिँ नि नैतिकता र सिद्धान्तमा धोका दियो। अल्टिमेटली शेखरले अहिलेको यो युवाहरूलाई पनि धोका दियो। गल्ती गर्यो शेखरले। हामी कति शेखरको प्रशंसा गरायो, कति उही हो खम्बा भनेको थिएँ मैले, खै पनि प्रचण्डलाई गजब भन्यो गयो, ओलीलाई गजब भन्यो ऊ गयो, आए दुई तिहाई म बालेन शाहलाई दिएको छ भने ऊ गयो, अब यहाँ शेखर भन्छु ऊ गयो। क्या हो यो, मै खराब हो कि उको भने यो चाहिँ उसले भनेको थियो हाम्रो कवीरले, बुरा न देखन मै चला, बुरा न खोजन मै चला, बुरा न पायो कोही, खोज दिल जो आपना आपना मुझसे बुरा न कोही। भने मतलब म बुरा खराब मान्छे खोज्ने हिँडिरहेँ, को छ मभन्दा खराब भनेर कोही पाइनँ रे। आखिर आफ्नै हेर्दाखेरि त म जस्तो खराब त कोही पनि रहन्छ, मलाई त्यो पो लागेको छ। सबैलाई असल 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 भन्दै गएँ, खराब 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 मैले गरिनँ, आँखाले हेरिनँ। त्यो खोज्दै खोज्दै जाँदाखेरि त अब तिनीलाई खराब म कसरी भनौँ, उनले असलै भनेको थिएँ मैले। अब आखिरमा आफू खोज्दाखेरि त बेकुफ त मै नै रहेछु, मै नै बेकुफ रहेछु भनेर बुरा न खोजन मै चला, बुरा न मिलियो कोही, दिल जो खोजा आफ्ना मुझसे बुरा न कोही भनेर कवीरले भनेका थिए। मेरो अलिक भाषा अलिक गडबड हुनसक्छ यहाँ, म हिन्दी त जान्दिनँ नि त त्यो, तर कुरा चाहिँ त्यही हो नि, खराब खोज्न हिँडेँ, खराब कोही पाइनँ, सबै असलै रहेछन्, मै सबै असलै देखेँ। यसो खोज्दाखेरि त्यो खराब म होइन कि बेकुफ म रहेछु भनेको मलाई थाहा।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, छुट्छौँ।
Thank you.